प्रिय दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ। तपाई यति बेला युवा आवाज टिभी हेर्दै हुनुहुन्छ। आज पनि हामी तपाईको लागि एकदमै फरक भिडियो लिएर आइसकेका छौँ। तर आजको भिडियो एकदमै भावुक हुनेछ, किनकि आज हामीले कुराकानी गर्नेछौँ एउटा यस्तो पत्रकार जसको जीवन संघर्ष, सपना र समर्पणले हजारौंलाई भावुक बनाएको छ। नाम हो अर्जुन भुसाल, जसले स्वस्तिका केसीको 14 वर्षपछि आमा बुबासँग पूर्ण मिलन गराए। तपाई हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? यदि देश बाहिर हुनुहुन्छ भने कृपया आफ्नो देशको नाम कमेन्टमा लेखिदिनुहोला। यदि स्वदेशमै हुनुहुन्छ भने आफ्नो जिल्लाको नाम खुलाइदिनुहोला। यदि अहिलेसम्म तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने अहिले नै सब्स्क्राइब गरेर जोडिनुहोस्। यदि भिडियो शेयर गर्नु भएको छैन भने साथीभाइ र परिवारसँग पनि शेयर गर्नुहोस् र तपाईको विचार, सुझाव वा प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा हामीसँग बाँड्न नभुल्नुहोला। चितवन माडीको साधारण गाउँमा जन्मिएका अर्जुन भुसाल आज लाखौं नेपाली युवाको प्रेरणा बनेका छन्। सानो गाउँमा जन्मेर अभावसँगै हुर्केका उनले बाल्यकालमै जीवनको कठोर पाठ सिके। उनका बुबा कोमलनाथ भुसाल र आमा ममता भुसालको मायाले हुर्केका उनी बाल्यकालमै नेतृत्व गर्ने, समाजलाई बदल्ने सपना बोकेर हुर्किए। अर्जुन बाल्यकालदेखि नै अग्रसर स्वभावका थिए। सानैमा विद्यालयकै विद्यार्थीहरूसँग खुला दिशा मुक्त अभियान चलाए। अभाव थियो, विद्यालय पुग्न घन्टौं पैदल हिँड्नु पर्थ्यो, खोलाबारीले बाटो छेक्थ्यो, बिजुली थिएन, तर उनको आँखा सपनाले भरिएको थियो। बाल्यकालमै सामाजिक क्लब खोल्ने, गाउँमा टोयलेट बनाउने, विभिन्न किसिमका अभियान चलाउने, समाज बदल्ने चेत सहित हुर्किएका थिए अर्जुन। जीवनका सुरुवाती सङ्घर्षले उनलाई सिकायो, नेतृत्व भनेको केवल पद होइन, सेवा गर्ने मन हो। दिन महिनासँगै बित्दै गए, पढाइ अघि बढ्यो। खोलाबारीका कारण विद्यालय जानै नसक्ने कठिनाई बीच उनले पढाइ पुरा गरे। फिसलाइन बोर्डिङ स्कुल हुँदै खैरेनी माध्यमिक विद्यालयबाट एसएलसी गरेका अर्जुन पढाइमा पनि सक्रिय र अग्रपन्थीमा हुने विद्यार्थी थिए। पछि सप्तगढको कलेज हुँदै मिलेनियम क्याम्पसबाट स्नातक पुरा गरेर अहिले वीरेन्द्र क्याम्पसमा समाजशास्त्रमा स्नातकोत्तर गर्दैछन्। पढाइसँगै सामाजिक चेतना पनि उनको जीवनको हिस्सा बनेको छ। तीन दाजुभाइ मध्ये अर्जुन कान्छा हुन्। ठुलो दाई ज्योतिषशास्त्र पढाउने बोर्डिङ स्कुलका प्रिन्सिपल, माइलो दाई बिजुली इन्जिनियर। उनीहरू सबै परिवारसँगै बसेर संयुक्त परिवारमा जीवन बिताइरहेका छन्। अर्जुन भुसालका लागि परिवार नै जीवनको अन्तिम आधार हो। एक महिनासम्म अस्पताल बस्नु परेको दुर्घटनापछि उनले बुझ्न पुगे, अन्तिममा साथ दिने भनेकै आमा बुबा, दाजुभाइ र जीवनसाथी हुन्। उनका अनुसार संसारमा जति मान्छे भेटिए पनि अन्तिममा परिवारभन्दा ठुलो सम्पत्ति केही हुँदैन। कोभिड महामारीकै समयमा संयोगले उनको विवाह भयो। छोटो सिन्जानपछि पारिवारिक सहमतिमा भएको माघी विवाह आज उनका लागि ठुलो आशीर्वाद बनेको छ। उनकी श्रीमती होटल सञ्चालन गर्छिन्। एकदमै सहयोगी, आध्यात्मिक र व्यावहारिक। उनी अर्जुनका लागि जीवनसाथी मात्र होइन, गार्जन सरह भएकी छन्। 4 वर्ष अघि विवाह गरेका अर्जुन अहिले एक छोरीका पिता बनेका छन्। छोरी जन्मिएपछि उनले आमा बुबाको त्याग अझ गहिरो महसुस गरेका छन्। उनी भन्छन्, आमा बुबा नै भगवान हुन्, संसार हुन्। श्रीमतीको साथ, प्रेरणा र सहयोगलाई उनले आफ्नो जीवनको ठुलो शक्ति मानेका छन्। संसारमा धेरै मान्छे भेटिन्छन्, कोही साथी हुन्छन्, कोही नातेदार हुन्छन्, कोही त केवल यात्रामा देखिने यात्रालु मात्र। तर अन्तिममा चाहिने भनेका आफ्नै मान्छे, आमा बुबा, दाजुभाइ, जीवन साथी र आफ्नै सन्तान हुन्। त्यही सत्यलाई जीवनको मूल मन्त्र बनाएका व्यक्ति हुन् अर्जुन भुसाल। सानैदेखि सामाजिक काममा रुचि राख्ने अर्जुनले रङ्गशाला निर्माण अभियानलाई आफ्नो जीवनको मोडको रूपमा लिएका छन्। धुर्मु सुन्तलीले थालेको भक्तपुर रङ्गशाला निर्माण अभियानमा उनी 3 वर्षसम्म निस्वार्थ स्वयंसेवक बनेर जुटे। लाखौं रुपैयाँ जुटाउन, हजारौं मान्छेलाई जोड्न, प्रत्येक अपडेट जनतासम्म पुर्याउन उनले दिएको योगदानले उनलाई लाखौंले चिने। त्यही अभियानले उनलाई चितवनको सीमाभन्दा बाहिर देशभर र विदेशसम्म चिनायो। तर सङ्घर्ष पनि कम थिएन। रङ्गशाला रोकिँदा, आरोप प्रत्यारोप बढ्दा उनी समेत आलोचनाको भुमरीमा परे। तर उनले सधैँ एउटै कुरा दोहोऱ्याइरहे, म शुल्क नलिई स्वयंसेवकका रूपमा काम गरेको पात्र हुँ।
त्यो अभियानमा उनले आफ्नो परिवारको माया, व्यक्तिगत रकमसम्म लगानी गरेका थिए। उनी भन्छन्, रङ्गशाला अभियान मेरो जीवनको सुन्दरता हो। त्यही मैले नेतृत्व सिके, टिममा काम गर्न सिके, समाज बुझ्न सिके। चितवनमा सुरु भएको उनको सामाजिक कार्यालय अहिले काठमाडौँ पुरानो बानेश्वरमा समेत फैलिएको छ। महिनामा 10 दिन काठमाडौँ, 20 दिन चितवन उनी प्राय त्यही तालिकामा बाँचिरहेका छन्। देशका टाढा टाढाका नागरिक आएर समस्या सुनाउँछन्, समाधान खोज्छन्। पत्रकारिता अर्जुनका लागि केवल पेसा थिएन, यो त उनको सपना थियो। 12 वर्ष अघि जब उनले पत्रकारितामा पहिलो कदम चाले, तब धेरैले उनलाई गम्भीरतापूर्वक लिन चाहेनन्। सामान्य स्थानीय मिडियाबाट सुरु भएको उनको यात्रा निकै कठिन थियो। आर्थिक अभाव, स्रोत साधनको कमी, समाजका अनेकौं अवरोध, यी सबै चुनौतीहरू पार गर्दै उनले आफ्नो सिपलाई निरन्तर तिखार्दै लगे। उनी बिस्तारै सत्य बोल्ने, आवाज उठाउने र समाजका पीडाका कथा सुनाउने पत्रकारका रूपमा परिचित हुन थाले। पत्रकारिता भन्नासाथ धेरैलाई ठुला मिडिया हाउस, टेलिभिजन स्टुडियो वा प्रिन्टर अखबारको नाम आउँछ, तर अहिलेको पुस्ता डिजिटल माध्यममा बढी आकर्षित भएको छ। यसै डिजिटल पत्रकारितामा छुट्टै नाम बनाउन सफल भएका व्यक्ति हुन् अर्जुन भुसाल। अर्जुन भुसालको लक्ष्य केवल समाचार दिनु मात्र होइन, पत्रकारिता मार्फत समाजलाई सकारात्मक परिवर्तन ल्याउनु हो। उनी अझै धेरै युवालाई डिजिटल पत्रकारितामा लैजाने, ग्रामीण भेगका आवाजलाई अन्तर्राष्ट्रियसम्म पुर्याउने र स्वतन्त्र पत्रकारिताको संस्कारलाई बलियो बनाउने योजनामा छन्। पहिला उनले साना रिपोर्टहरू लेख्थे, धेरैलाई त्यसले खासै फरक पार्दैन भन्ने लाग्यो, तर बिस्तारै उनले बनाएको प्रत्येक रिपोर्टमा समाजको दुःख, पीडा र सङ्घर्ष बोल्न थाल्यो। त्यसपछि उनले सुरु गरेको डिजिटल प्लेटफर्म अर्जुन भुसाल, त्यही प्लेटफर्मले उनलाई उचाइमा पुर्यायो। उनको युट्युब च्यानलमा 2,28,000 भन्दा बढीले सब्सक्राइब गरेका छन्। उनको फेसबुक पेजमा 20 लाख भन्दा बढीले फलो गरेका छन्। हरेक भिडियोमा देखिने संवेदनशीलता, सत्यता र समर्पणले दर्शकको मन जितेको छ। सडकमा भेटिएका वृद्धदेखि हराएका सन्तानसम्म, आर्थिक सङ्कटमा परेका परिवारसम्म सबैलाई उनले डिजिटल मञ्च मार्फत जोड्न सहयोग गरेका छन्। अर्जुनले समाज र राजनीतिलाई फरक दृष्टिले हेर्छन्। उनी राजनीतिमा पद वा स्वार्थका लागि होइन, परिवर्तनका लागि युवाले आवाज उठाउनुपर्छ भन्ने मान्छन्। उनी सधैँ सोध्छन्, नेता किन राजनीति गर्छन्, कसका लागि गर्छन्, नागरिकलाई त सेवा नै दिनुपर्ने होइन र? आज अर्जुन भुसाल मात्र चितवनको होइन, देश विदेशका लाखौं नेपालीको प्रेरणा बनेका छन्। अर्जुन भुसालको जीवन यात्रामा स्वस्तिका केसी नामकी एक किशोरीको वास्तविक कथा नै सबैभन्दा ठुलो हृदय स्पर्शी अध्याय बनेको छ। के तपाईँले कहिले सोच्नु भएको छ, बुबा आमा हुँदाहुँदै पनि एउटा छोरी 14 वर्षसम्म बाटोमै अलपत्र पर्छ, त्यो बच्चाले कस्तो पीडा भोग्छ होला? स्वस्तिका 4 वर्षको नानी आमाले छोडेर गइन्। धेरै वर्ष अघि बुबाले बाटोमा बिस्कुट र रोटी ल्याइदिन्छु भनेर छोडिदिए। त्यो सानो छोरी दिनभर पर्खिरहिन्, बुबा फर्किएर आउँछन् होला, तर बुबा कहिले फर्किएनन्। सानो उमेरमै हराएकी स्वस्तिकाले घरको न्यानो देखिनन्, आमा बुबाको अङ्गालो महसुस गर्न पाएनन्। आमा बुबा हुँदाहुँदै पनि उनी अनागरिक बनिन्। बालगृहमा अरूको सहारामा अन्धकारमै उनले आफ्नो बाल्यकाल बिताइन्। जब उनको जीवनमा नागरिकता लिनुपर्ने उमेर आयो, अझै ठुलो पीडा सुरु भयो। आमा बुबाको विवरण चाहिन्छ भनियो, तर ती त 14 वर्षदेखि हराएकी थिइन्। उनको आँखाबाट बग्ने आँसु कागजले कहिले बुझ्न सकेन। यति बेला स्वस्तिकाको जीवनमा आए अर्जुन भुसाल, जसले सडकमा भेटिएका असहाय बुढाबुढीलाई परिवारसँग मिलाएका छन्, जसले हराएका बालबालिकालाई घरसम्म पुर्याउँछन् र मृतकलाई पनि सम्मानजनक अन्तिम विदाई दिन्छन्। स्वस्तिकाको कथा सुनेपछि उनले सुरु गरे खोजी कार्य। गाउँ गाउँ पुगेर सूचना सङ्कलन गरे, सामाजिक सञ्जाल मार्फत आवाज उठाए, फेसबुकमा भिडियो मार्फत अपिल गरे, यदि आमा बुबा यहाँ हुनुहुन्छ भने आउनुहोस्, तपाईँको छोरी तपाईँलाई खोज्दैछिन्। करिब 12 दिन लामो सङ्घर्षपछि त्यो भिडियोले एक आमाको मन छोयो। उनले जवाफ दिन्, म नै स्वस्तिमाकी आमा हुँ। 14 वर्षपछि चितवनमा आमा र छोरी भेटे। अन्तत छोरीले आमालाई चिनेनन्। जसोतसो गरेर अर्जुनले छोरीलाई आमासँग चिनाए। एक अर्कालाई अङ्गालोमा हाल्दा आँसु र मुस्कान मिसिए।
14 वर्षको पर्खाइपछि जब बुबा छोरी आम्ने सामने भए, त्यो पल शब्दभन्दा ठुलो थियो। स्वस्तिका थरर कापिरहेकी थिइन्, आँखाभरि आँसु, हृदयमा लामो समयको तडपन मिसिएको थियो। बुबाले छोरीलाई देख्ने बित्तिकै हात फैलाएर माफी माग्दै पाउ समाए। बुबाका आँखामा अपराध बोध र माया दुवै मिसिएको थियो। छोरी स्वस्तिका रोइन् र बुबाको काँधमा टाउको अठ्याएर वर्षौंको पीडा एकै क्षणमा पोखिदिइन्। वरिपरिका सबै मानिस मौन भए, आँसु थाम्न नसक्ने अवस्था भयो। यो केवल भेट मात्र थिएन, यो बिछोडलाई मात दिएको माया र सम्बन्धको पूर्ण मिलन थियो। स्वस्तिकाले आफ्नो जीवनको सबैभन्दा ठुलो कमी बुबा आमाको माया पुरा पाएकी थिएनन्। त्यो क्षणले समाजलाई देखायो कि जति वर्षको दूरी भए पनि परिवार कहिल्यै पुरानो हुँदैन, भेट हुँदा सबै दुःख पग्लिन्छ। छोरा छोरीलाई कठिनाइमा छोड्नु हुँदैन भन्ने शिक्षा समाजले लियो। आफ्ना सन्तानप्रति जिम्मेवारी कस्तो हुन्छ भन्ने कुरा बुबाको पश्चातापपूर्ण अनुहारले सबैलाई भान गरायो। अनाथ वा बिछोडिएका बालबालिकाले पनि आफ्नो भविष्यमा परिवार भेट्न सकिन्छ भन्ने ठूलो आशा पाएका छन्। स्वस्तिकाले आँसु बगाउँदै पनि भन्न सकिन्, मलाई अब जीवनभर एक्लोपन सहनु पर्दैन। स्वस्तिकाले अब पढाइ, भविष्य र आफ्नो जीवनलाई नयाँ ढङ्गले अगाडि बढाउने घोषणा गरेकी छन्। समाजमा उनले देखाइन्, अँध्यारो जति लामो भए पनि उज्यालो अवश्य आउँछ। त्यो दिन अर्जुनले समाजलाई गहिरो चेतावनी समेत दिए, बुबा आमाको झगडाले बच्चालाई कहिल्यै सडकमा अलपत्र नपारौँ। सन्तानलाई केवल रमाइलोको लागि जन्माउने होइन, भविष्यका लागि जन्माऊ। गल्ती भएको छ भने पनि फर्केर आउन कहिल्यै ढिला नगरौँ। त्यो चेतावनी आज लाखौं नेपालीको मुटुमा गढेर बसेको छ। अर्जुन भुसाल केवल नाम मात्र होइन, नेपाली समाजका लागि आशा र विश्वासको प्रतीक हुन्। सडकमा हराएका बालबालिका, वृद्ध र विपन्न परिवारलाई खोजी गरेर उनी घरसम्म पुर्याउने उनको अथक प्रयास केवल उदाहरण होइन, त्यो मानवताको अमूल्य सन्देश हो। उनले फेसबुक र युट्युब जस्ता डिजिटल माध्यम मार्फत जनताको पीडा उजागर गरेका छन्, जसले गर्दा केवल देखाउने मात्र होइन, वास्तविक समाधानको लागि हजारौं मानिस एकसाथ उठ्छन्। उनको नम्र बोल्ने शैली, पारदर्शिता र प्रत्येक व्यक्तिप्रति समान व्यवहारले लाखौंको मनमा विश्वास पैदा गरेको छ। अर्जुन भुसालले हामीलाई सिकाएका छन्, साँचो परिवर्तन केवल भाषण वा प्रचारबाट होइन, सानो कदम र प्रेमबाट सुरु हुन्छ। सडकमा रहेका वृद्ध, बालबालिका र विपन्न परिवारप्रति देखाएको प्रेम र सेवाभाव हामी सबैका लागि प्रेरणा बनेको छ। हाम्रो तर्फबाट हार्दिक शुभकामना। तपाईँको जीवनको प्रत्येक कदम समाजको लागि उज्यालो बनोस्। जहाँ सङ्घर्ष छ त्यहाँ तपाईँको साहसले आशाको किरण फैलियोस्। प्रेम, सेवा र सत्यको मार्गमा सधैँ अग्रसर रहिरहनुहोस्। हामी विश्वास गर्छौँ तपाईँको प्रेरणाले हजारौँ मुटुमा उज्यालो ल्याउनेछ। हामी भने यस्तै भिडियोको साथमा फेरि पनि उपस्थित हुनेछौँ। आजको भिडियोबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।